कार्यक्रममा यो स्वागत गर्न चाहन्छु।
ती कता कता ओझेलमा पर्ने त होइनन् भन्ने हामीलाई कता कता डर लागिराखेका छौँ। यदि ठुला आन्दोलनहरू गऱ्यौँ, यदि ठुला सङ्घर्षहरू गऱ्यौँ, दलहरू आला लैजान्छन् भन्ने हामीहरूले चाहेका थियौँ र नेताहरूले भाषण गरे। हाम्रो प्रमुख अतिथिले भन्नु बन्न सकेका छन्, निर्वाचन सम्बन्धी कानुनहरू बन्न सकेका छन्। यसको बारे मात्रै भनौँ, म विशेष गरेर प्रमुख अतिथिको कार्यकाल सफलतापूर्वक
सरकारको फेल भएको पनि क्वेसन उठ्न सक्छ। फेरि हेर्नुहोस्, फेल भयो भने सरकार जान सक्छ। मैले त्यो देखिरहेको छु मेरो आफ्नो दृष्टिकोणमा। नैतिक रूपमा सरकारले पनि यसलाई सपोर्ट गरिसकेको छ। सरकारको प्रमुख पनि के छ भने नैतिक रूपमा के छ भने यो यदि फेल भयो भने उहाँले राजीनामा गर्नुपर्ने अवस्था आउँछ नैतिक रूपमा है। म त हिजो भनेको छु अख्तियारलाई बलियो गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण। अख्तियारले दुईटा चिज छुन सक्दैन अहिलेसम्म, एउटा संसदलाई, उसलाई तपाईँको यो सरकारलाई, क्याबिनेटलाई, क्याबिनेटका डिसिजनहरूलाई सक्दैन, अर्को आर्मीलाई, र संसदीय प्रक्रियामा पनि छिर्न सक्दैन। म त चाहन्थेँ यो सबैभित्र अख्तियार छिरोस् भन्ने मेरो दृष्टिकोण। किनभने सारा लुपहोल्स तपाईँको के छ भने अहिले केही काम गराउनु पऱ्यो भने क्याबिनेटमा लैजान्छ मन्त्रीले प्रस्ताव, अनि पास गराएर छुन सक्दैन। म त त्यो चाहन्थेँ अख्तियारले आर्मीमा पनि छुनुपर्छ भनेर। करप्सन त जहाँ पनि हुनसक्छ नि, क्याबिनेटभित्र पनि छुट्नुपर्छ, क्याबिनेटले गरेका डिसिजन पनि हेर्न पाउनुपर्छ। देशमा एउटा मान्छे चाहिएको छ जो घुस नखाने नेता। म त्यति निवेदन गर्छु, देशमा जसले घुस खाँदैन त्यो हो प्रधानमन्त्री हुनुपर्छ। घुस नखाने मान्छे यो देशलाई गाइड गर्न सक्छ, यो देशलाई तपाईँको दिशानिर्देश गर्न सक्छ, यो देशलाई बनाउन सक्छ। त्यो भएपछि चिन्तन कसरी चिन्तन के गर्नु पर्यो? यो पहिलो पटक महाअभियोगको प्रस्ताव ल्याइएको छ, पहिलो पटक। यसमा दलका आफ्ना आफ्ना स्वार्थ होला, मलाई सबै भन्न जरुरी छैन। आफ्ना आफ्ना दलले आफ्नो आफ्नो इन्ट्रेस्टका कारणले यो महाअभियोग आएको हुनसक्छ। आज पार्लियामेन्टले जुन काम गर्नु पर्थ्यो फास्टली, 2/3 यसमा जरुरी छ। 2/3ले पास गर्यो भने तपाईँको त्यो स्याकमा पर्छ, त्यो जागिरी खोसिन्छ उसको, भन्नुहोस् न। त्यो केही होइन महाअभियोगहरू। 2/3ले पास गरेन भने के हुन्छ भने फेरि आफ्नो ठाउँमा बस्छ। त्यसैले म भन्छु, मधेसको समस्या समाधान गर्नु पहिलो कर्तव्य दलको। सरकार उदासीन छ यो संविधान कार्यान्वयनमा। 72 साल असोजमा संविधान जारी भयो, एउटा देखाउनुहोस्, एउटा पार्ट उसले कार्यान्वयन गरेको सरकारले। हाम्रा मिडियाका साथी मार्फत निवेदन गर्छु, सरकारले प्रदेश प्रमुख तुरुन्तै जसरी उच्च अदालत गठन गर्यो त्यसरी तोकिदियो भने जुन किसिमका कन्फ्युजन छ अहिले, त्यो कन्फ्युजन हट्न सक्छ। म भन्छु जेठको महिना अहिले राष्ट्रिय चुनाव गराउँ, प्रतिनिधि सभाको चुनाव गराउँ, 601 को बोझ पनि कम हुने हेर्नुहोस्। 601बाट 176मा आउँदाखेरि कति बोझ घट्छ नेपालको भन्नुहोस् त। जेठको गर्नुलाई कुनै रोक्दैन तपाईँको। अब अहिले त्यो अहिले जस्तो हामीसँग 240 जुन सिट छ नि, त्यसलाई 176 सिट गर्नलाई तपाईँको अहिले भोलि तपाईँको त्यो कमिसन गठन गरिदिनुहोस्, 2 महिना 3 महिनामा त्यो तपाईँको 176 सिट हुन्छ। त्यो प्रान्तीय र इलेक्सन अर्को वर्षलाई तपाईँको भन्नुहोस्, अब हामीसँग 1 वर्ष 3 महिना मात्रै बाँकी छ। माघ त्यो जुन 74 साल माघ तपाईँको हाम्रो डेडलाइन छ नि, माघको डेडलाइन, त्यो आउन 1 वर्ष 4-3 महिना मात्रै बाँकी छ हामीसँग।